योजना 2045लाई टेकेर वन ऐन 2049 र वन्यअली 2051 को अधीनस्थमा रही नेपालको नयाँ बनेको संविधान 2072 को अधीनमा रही सामुदायिक वन अथवा सामुदायिक अधिकार स्थापित गर्नका निम्ति चाहिँ अब पुराना कानुनहरूलाई विस्थापित गर्दै नयाँ कानुनहरूलाई अगाडि बढाउनुपर्छ भनिसकेपछि नेपालको संविधान 2072ले दिएको सामुदायिक अधिकारलाई टेक्दै नेपालको वन ऐन 2049 र वन्यअली 2051लाई चाहिँ हटाउँदै अहिले नेपालमा नयाँ वन ऐन 2076 र वन्यअली 2079 आएको छ र त्यो वन ऐन 2049 को दफा 41 मा सामुदायिक वन एक अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित संस्था हुनेछ भनेर जुन कुरा ल्याइएको छ, सँगसँगै अहिलेको वन ऐन 2076 को दफा 31 मा सामुदायिक वन अविच्छिन्न उत्तराधिकारीवाला संस्था भनेर जुन कुरा अगाडि ल्याइएको छ, अनि भन्ने बेलामा सामुदायिक वन अविच्छिन्न उत्तराधिकारीवाला स्वशासित संस्था भन्ने अनि विभिन्न पत्र, विभिन्न निर्देशिका, विभिन्न चाहिँ सचिव स्तरीय निर्णय गर्दै सामुदायिक वनको अधिकारमा कुण्ठित गर्ने हो भने यो हामीलाई मान्य हुँदैन। त्यसैले गर्दाखेरि हाम्रो माग भनेको एक नम्बरमा सामुदायिक वनको व्यवस्थापन, संरक्षण, संवर्धन र सतत उपयोग सामुदायिक वनले गर्छ। सामुदायिक वनको वन पैदावारको मूल्य निर्धारण सामुदायिक वन उपभोक्ता समूहको आम भेलाले गर्छ र सामुदायिक वनले छुट्याउने काठ, चाहे त्यो क वर्गको होस्, चाहे त्यो ख वर्गको होस्, चाहे त्यो आपूर्तिको होस्, चाहे त्यो दैविकको होस्, ती सबै काठ चाहिँ सामुदायिक वनको आम भेलाबाट निर्धारण गरिन्छ र मूल्य पनि आम भेलाबाटै निर्धारण गरिन्छ। त्यसको हामीले चाहिँ छिनोफानो गर्नुपर्ने दिन आएको छ र हाम्रो त्यहाँ लडाइँ हो। अर्को चाहिँ 2052 सालदेखि आजका मितिसम्म आपूर्तिको काठ सामुदायिक वनले बाँड्दै गर्दा चाहिँ ठिक थियो, तर आज किन सामुदायिक वनका अध्यक्षहरू फटा भए, सामुदायिक वनका अध्यक्षहरू चोर भए, सामुदायिक वनका अध्यक्षज्यूहरूले चाहिँ त्यो काठ बेची खाए, सामुदायिक वनका अध्यक्षज्यूहरूले चाहिँ जथाभावी गरे? त्यो त प्रश्न कहीँ पनि छैन, उठेको छैन। आज बेकारमा विभिन्न प्रश्नहरू उठाउँदै अब चाहिँ आपूर्तिको काठ तान्ने, बाहिर बेच्ने। अहिले पनि म प्रश्न गर्न चाहन्छु, हिजो नेपाल सरकारले हुबर फर्मुला ल्यायो, हामीले आवाज उठायौँ, हामीले आन्दोलन गऱ्यौँ, त्यो हुबर फर्मुला आज कटौती गरेर हामीले क्वार्टरगत फर्मुला ल्याएका छौँ। आज यही क्वार्टरगत फर्मुलाको काठ अहिले झापाबाट 1383 रुपियाँमा निस्किने काठ त्यो यदि काहीँ कतै चुहाट भएर काठमाडौँमा पुग्यो भने त्यो 12,000 रुपियाँ किलोले बिक्छ। यदि सामुदायिक वनमा एकमुष्ट रूपमा दिएको काठ चाहिँ डिभिजन वन कार्यालयमा एक वर्षभित्रमा चाहिँ आपूर्ति समितिले बिक्री वितरण गरेन भने के त त्यो काठ चाहिँ व्यापारीलाई बेचेर नाफा कमाउन खोजिएको हो भने हामीका बिचमा प्रश्न आउनु पर्यो। होइन, एक वर्ष।